नमस्कार। विकास, सुशासन र आर्थिक समृद्धिका लागि सूचना र विश्लेषणको प्रहार, यो हो कार्यक्रम हस्तक्षेप। स्वागत छ, म शम्भु पोखरेल। दर्शकवृन्द, एकातिर हामी दैनिक 11 घन्टे लोड सेडिङको अँध्यारोमा जीवन बिताउन बाध्य छौँ। ऊर्जा सङ्कटका विषयमा दैनिक जसो छलफल, गोष्ठी एवं राजनीतिक अन्तर्क्रियामा नीति निर्माताहरू व्यस्त देखिन्छन्। अर्कोतर्फ त्यही राजनीतिक सञ्जालले बन्दै गरेका र पुनर्निर्माण हुँदै गरेका विद्युत आयोजनाहरूमा कमिसनको खेल खेल्छ। विकासमा देखिएको दोहोरो राजनीतिले देशको समृद्धि सम्भव छ त? हुन त यो विषयमा सम्झौतामा आएर पनि टुङ्गिसकेको छ, तर विद्युत उत्पादनको सम्भावना बोकेको भोटेकोशी नदी र उपल्लो भोटेकोशी विद्युत आयोजनामा कस्ता राजनीतिक चलखेलहरू भएका थिए त? आजको श्रृङ्खलामा हामी भोटेकोशीको अवरोधभित्र लुकेको नियतको खुलासा गर्नेछौँ।
काठमाडौँबाट 110 किलोमिटर उत्तर सिन्धुपाल्चोकको भोटेकोशीमा सञ्चालित आयोजना हो माथिल्लो भोटेकोशी। नेपाल कम्पनी ऐन अन्तर्गत गठित भोटेकोशी पावर कम्पनीद्वारा सञ्चालित यो आयोजना 1996 जुलाईदेखि नेपाल सरकारसँगको सहकार्यमा सञ्चालित छ। दुईवटा टर्बाइनमा 45 मेगावाट विद्युत उत्पादन गरिरहेको यो आयोजना 40 वर्षका लागि भोटेकोशी पावर कम्पनीले सञ्चालन स्वामित्व लिएको थियो। यो आयोजना तोकिएको अवधिपछि जलविद्युत ऐन 2049 अनुसार हस्तान्तरण हुनेछ। नेपाल विद्युत प्राधिकरण र भोटेकोशी पावर कम्पनी बीच 6 श्रावण 2053मा 36 मेगावाटको विद्युत खरिद सम्झौता भएको थियो। तत्कालीन सम्झौतामा स्थानीयलाई सेयर दिने भन्ने कुनै प्रावधान नै राखिएको थिएन। तत्कालीन समयमा नेपाल सरकार र आयोजना सञ्चालक बीच द्विपक्षीय सम्झौता गरिन्थ्यो। त्यही भएको थियो भोटेकोशीमा। सम्झौता अनुसार भोटेकोशी पावर कम्पनीले पौष 2057 देखि विद्युत उत्पादन गरी नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्दै आएको छ। नेपाली कम्पनी हिमाल इन्टरनेसनल इनर्जीले अमेरिकन कम्पनी पाण्डा अफ नेपालको सेयर खरिद गरेपछि भोटेकोशीको स्वामित्व र व्यवस्थापन चैत 2062 सालमा परिवर्तन भएको थियो। त्यस यता लगातार विद्युत उत्पादनमा लागेको भोटेकोशीसँग नेपाल विद्युत प्राधिकरणका केही प्राविधिक विवादहरू देखिन्थे। 2 वर्ष अघि विद्युत खरिदमा देखिएको विवाद अतिरिक्त 9 मेगावाट विद्युत खरिद गर्ने सहमतिसँगै टुङ्गिएको थियो। विद्युत उत्पादनको 13 वर्षे यात्रा तय गरेको भोटेकोशी गत साउनमा सिन्धुपाल्चोकको जलबिरेमा गएको भीषण पहिरोका कारण क्षतिग्रस्त बनेपछि विद्युत उत्पादन रोकिएको थियो। विकास आयोजनाहरूमा लगानीकर्ताले आफ्नो लगानीलाई सुरक्षित राख्न जुन किसिमको वातावरणको आवश्यकता ठान्छन्, त्यो वातावरण केही रूपमा भए पनि भोटेकोशीले पाएको थियो। लगानी सुरक्षा, व्यावसायिक गतिविधिको स्वतन्त्रताका साथसाथै राज्यको राजनीतिक वातावरणले जन्माउने जोखिम, लगानीको जोखिम, बजार जोखिम हुँदै योजना सञ्चालनसम्मका जोखिमहरू पार गरेर आयोजना सञ्चालन गर्नुपर्ने अवस्था छ। जोखिम हुँदैन भनेर राज्यले लगानीकर्तालाई प्रत्याभूति दिलाउनु पर्छ भन्ने लगानी सुरक्षा नीतिले भन्छ, तर जलबिरेको पहिरो पछिको वातावरण भने अर्कै देखियो। स्थानीयले विद्युत उत्पादनमा सेयर माग गर्दै टावर निर्माणको काम गर्नबाट वञ्चित गरे। सहमतिमै नभएको कुरा उठाएर स्थानीय राजनीतिक दलका नेता कार्यकर्ताहरूले भोटेकोशी पावर कम्पनीसँग बार्गेनिङ थाले।
यसरी निरन्तर एक दशकभन्दा बढी विद्युत उत्पादनमा सक्रिय भोटेकोशी पावर कम्पनी सेयर विवादमा जोडियो।
सम्झौतामै नभएको कुरा माग गरेर विवाद सुरु गरिएको भोटेकोशीको विवाद कसरी समाधान भयो? कस्ता बार्गेनिङ चले यो 4 महिनामा? प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। राजनीतिक वाद एवं सिद्धान्तलाई जसरी कसिलो मुठीमा जनताबीच देखाउन नेतृत्व क्रियाशील देखिन्छ, त्यसरी नै देशको माटोलाई मुठीमा राखेर राष्ट्र विकासको कसम खान, विकासमा राजनीति नगर्न दलहरू एवं तिनका भातृ सङ्गठनहरू तयार होलान्। कमसेकम व्यक्तिगत स्वार्थ एवं दलगत स्वार्थभन्दा माथि उठ्न राजनीतिक सङ्गठनहरू तयार हुनुपर्छ। तब मात्र समृद्धिको गन्तव्यमा देशको राजनीति यात्रा अगाडि बढ्न सक्छ। विवादका बीच अन्ततः सहमतिमा पुगेर टुङ्गिएको भोटेकोशी आयोजनाको टावर निर्माण प्रक्रिया सुरु हुनु सुखद हो। तर यसैलाई नजिर मान्दै हरेक विकास आयोजनामा राजनीतिक बार्गेनिङ थालियो भने यो एउटा विष वृक्षको बीजारोपण साबित हुनेछ। कसरी सहमतिमा पुग्यो भोटेकोशी विवाद, यो हेर्नुहोस्।
गत साउनमा पहिरोबाट क्षतिग्रस्त 4वटा टावर ठड्याउन नदिई यस्तो बार्गेनिङ गरियो कि भोटेकोशी आयोजना लगातार 4 महिना सेयर अधिकारको चक्करमा बन्धक बन्यो। स्थानीय राजनीतिक दल र नेताहरूले सेयरका नाममा अवैध असुली गर्ने कडा योजना बनाएका थिए। त्यही योजनाले अलपत्र पार्यो भोटेकोशी जलविद्युत आयोजना। आयोजनासँगै सिन्धुपाल्चोकका प्रमुख राजनीतिक 3 दलका स्थानीय नेताहरूले 6 अर्ब 30 करोड रुपैयाँ बराबरको सेयर सित्तैमा मागेर अवरोध पुर्याएपछि आयोजना अवरुद्ध भएको थियो। सहमतिमै नभएको कुरा उठाएपछि भोटेकोशी पावर कम्पनीले सेयर दिन लगातार इन्कार गर्दै आयो। 1000 रुपैयाँ पर्ने सेयर 100मा खोजेपछि विवादले चरम रूप लिएको थियो। भने अनुसार सेयर दिन सहमत नभएपछि स्थानीय 4 राजनीतिक दलका अगुवाले आयोजनाको तेल बोकेको ट्याङ्कर समेत तोडफोड गरेका थिए। 35% सेयर माग्दै चर्को बार्गेनिङमा उत्रेका स्थानीय र भोटेकोशी पावर कम्पनी बीच पटक पटक सहमतिका प्रयासहरू भए, तर निष्कर्षमा भने पुग्न सकेन। एकातर्फ देश लोड सेडिङले अन्धकार छ, अर्कोतर्फ विद्युत आयोजनाहरू जनताको हितकै लागि काम गर्न भनेर खोलिएका राजनीतिक पार्टीको कमिसन चक्करमा यसरी अवरुद्ध बने। विवाद स्थानीय स्तरमा मात्र होइन, देशको मुख्य प्रशासक प्रधानमन्त्रीको कार्यालयसम्म पुग्यो। राजनीतिक दलबाटै अवरोध हुने अनि समाधान पनि राजनीतिक नेतृत्वलाई गुहार्नु पर्ने विडम्बनामा देशको विद्युत विकास प्रक्रिया अल्झियो। सञ्चालन भएको 13 वर्षपछि स्थानीय सङ्घर्ष समितिको नाममा निजी क्षेत्रको आयोजनासँग 35% सेयर माग गर्दै 132 केभी क्षमताको प्रसारण लाइनलाई झन्डै 4 महिना बन्धक बनाइयो।
अनि यो भएन भनेर त्यसपछि हामीले प्रधानमन्त्रीकोमासम्म गयौँ। एग्रिकल्चर र वाटर रिसोर्सेसको कमिटी, पार्लियामेन्ट्री कमिटीमा पनि लेख्यौँ। त्यसपछि प्रधानमन्त्रीको कार्यालयको इन्टरभेन्सन पछि बल्ल अलिकति इफेक्ट चाहिँ देखेको जस्तो देखियो।
स्थानीय स्रोतमाथि स्थानीयहरूकै अग्राधिकारको सिद्धान्तलाई समेत अङ्गीकार गर्दा पनि विकासमा भाँजो हाल्ने प्रवृत्ति राजनीतिक वृत्तमा देखिएको छ। भोटेकोशी आयोजना महिनौदेखि अवरुद्ध हुँदा विदेशी लगानीमा समेत नकारात्मक असर पर्ने भन्दै उद्योगी तथा व्यापारीहरू चिन्तित बनेका थिए। स्थानीय स्रोतमाथिको अधिकारका नाममा राजनीतिक दलका प्रतिनिधिहरूले विरोधको राजनीतिक रंग देखाउन सुरु गरेका थिए, तर दलका केन्द्रीय नेतृत्व भने आफ्नै दलका स्थानीय प्रतिनिधिलाई कारबाही गर्न पनि नसक्ने अनि विवाद गर्न नहुने भन्ने दोहोरो अभिव्यक्ति दिन खप्पिस देखिन्थे।
कुनै पनि मलाई लाग्दछ कुनै पनि राजनीतिक पार्टीले चाहिँ नि कुनै योजनालाई अवरुद्ध गर्नु त्यसलाई चल्न नदिनु, त्यसलाई अघि बढ्न नदिनु भन्ने कुरा त हुँदै हुँदैन। यो त्यसमा पनि यो चाहिँ योजना भनेको देशको समृद्धिसँग जोडिएको योजनाहरूमध्ये एउटा योजना हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि अर्को मैले अघि नै भने कि जनताको प्रत्यक्ष सरोकार राख्ने विषय पनि यो जलविद्युत विद्युत भन्ने चिज। त्यस कारणले गर्दाखेरि केन्द्रीय नेताहरूले रोक्नु भन्ने कुरा हुँदैन। केन्द्रीय नेताहरूले त के भन्छौँ भने हामी त सकेसम्म छिटोभन्दा छिटो यो चाहिँ अप्ठ्यारो गाँठो फुकालिदिनु, फुकाल्नका लागि चाहिँ तपाईँको भूमिका अदा गर्नु भनेर हामीले त्यो ढङ्गबाट भन्ने हो। त्यहाँ मलाई पनि के अचम्म लागिरहेछ भने त्यहाँको चाहिँ जिल्ला र स्थानीय स्तरको राजनीतिक दलका नेताहरू संलग्नता छ भन्ने कुरा जसरी आइराखेको छ त्यो बडो विडम्बनापूर्ण हो।
कुनै माग राखेर त्यसको निर्माण नै रोकिने तहसम्म अवरोध गर्नु या अझ त्यसलाई चाहिँ तोडफोडको तहसम्म उत्रिनु एकदमै अनुचित कुरा हो। यसले भर्खरै बन्दै गरेको लगानीको वातावरणलाई चाहिँ प्रतिकूल असर गर्छ। निश्चय नै अब स्थानीय समुदायले त्यसमा आफ्नो सेयर खोजी गर्नु स्वाभाविक हो। यद्यपि धेरै अगाडि निर्माण भएको र पिडिएमा चाहिँ त्यस सम्बन्धी कुनै उल्लेख नभएको कारणले अब त्यसका केही कानुनी जटिलताहरू होलान्। त्यसमा सरकार लगानीकर्ताहरू बसेर स्थानीय समुदायलाई सन्तुष्ट हुने केही न केही उपाय त खोज्नुपर्छ। तर अहिले स्थानीय समुदायको अधिकार खोज्ने नाउँमा राजनीतिक दलहरूको एक किसिमको सौदाबाजीको जस्तो जसरी विषय बनिरहेको छ र त्यो अवरोध बढ्दै गएर चाहिँ तोडफोडको तहसम्म जुन ढङ्गका समाचारहरू आइरहेका छन् ती उचित होइनन्। त्यसो भएर हामी चाहिँ कुनै पनि परियोजना निर्बाध ढङ्गले बन्न पाउने वातावरण बन्नुपर्छ भन्ने पक्षमा छौँ। किनभनेदेखि मुलुक लोड सेडिङको यत्रो ठुलो सङ्कटबाट गुज्रिरहेको छ। भर्खर भर्खर बन्दै गरेका परियोजनाहरू पनि एक अथवा अर्को बहानामा यसरी अवरुद्ध हुने हो भनेदेखि स्वाभाविक रूपले हामी अझ थप सङ्कटमा पर्दै जान्छौँ। त्यसो भएर अविलम्ब सरकारले त्यहाँका स्थानीय समुदायहरूसँग कुराकानी गरेर उनीहरूका जायज र पुरा गर्न सकिने हदसम्मका मागहरूलाई चाहिँ पुरा गर्नुपर्छ र परियोजना अगाडि बढ्ने एउटा वातावरण निर्माण गर्नुपर्छ।
उहाँहरूको मागपत्र आयो, त्यसपछि 19 सेप्टेम्बरमा कामै रोकिदिनु भयो। अनि त्यसपछि त्यो सङ्घर्ष समितिहरूसँग कुरा गर्दाखेरि सङ्घर्ष समितिको पछाडि पोलिटिकल पार्टिज, अनि यो चाहिँ जनताको अधिकारको कुरा हो, उहाँहरूको नयाँ शब्द छ एउटा अपनत्व भन्ने, मेबी ओनरसिपको नेपाली ट्रान्सलेसन होला, त्यो त राम्रै हो भन्ने कुरा भयो। र कुरा हुँदा हुँदा उहाँहरूले यस्तो पनि उजागर हुनुभयो कि तपाईँहरूलाई नअल्मलिनुहोस्, तपाईँहरू यो हाम्रो मागको कुरा होइन, अधिकारको कुरा हो भन्नुभयो। र हाम्रो चाहिँ एउटै पोइन्ट के थियो भने यदि हाम्रो जस्तो मार्केट इकोनोमीले राइट टु प्रपर्टीको इस्यु नराख्ने हो भने कहाँ पुग्छौँ हामी भन्दाखेरि उहाँहरूको चाहिँ त्यसमा कुनै किसिमको कन्सर्न देखिएन। स्थानीयको कन्सर्न त होला, तर अब हाम्रो समाजमा त लिड गर्ने त ओपिनियन लिडर्स नै हो। ओपिनियन लिडर्स भनेको अब अहिले फर्मल स्ट्रक्चरमा हेर्दाखेरि पोलिटिकल पार्टिजको नेता नै हुन् र त्यो इभोल्युसनको प्रोसेस त्यही हो।
भोटेकोशी मात्र होइन, अन्य विद्युत आयोजनाहरूमा पनि यो प्रवृत्ति अझै व्याप्त छ। लगातारको दबाव अनि राजनीतिक लबिङ पछि 1% पनि दिन नमानेको भोटेकोशी कम्पनी जलविद्युत आयोजनाको अवरोध कायमै र अन्य राजनीतिक दलबाट दबाव आएपछि 5% हुँदै 6% सम्म सेयर स्थानीयलाई दिन सहमत भयो। सुरुमा नेकपा एमाले, एकीकृत नेकपा माओवादी र राप्रपा निकट सङ्घर्ष समितिले 35% सेयरको माग गर्दै आन्दोलनमा उत्रेका थिए। पछि उनीहरूले 22% हुँदै 6%मा झरेपछि दुवै पक्षबीच सहमति भयो।
उहाँहरू पोलिटिकल पार्टिजहरूको कन्सेन्ससमा कसलाई कहिले कति दिने त्यो अग्रिमेन्ट भएर नेपाल सरकारले त्यसलाई अप्रुभल दिएपछि अनि उहाँहरूको सब्सक्रिप्सन बल्ल सुरु हुने हो। र एउटा कुरा क्लियर छ, हामी प्राइभेट लिमिटेड कम्पनी हौँ, प्राइभेट लिमिटेड कम्पनी रहन्छ र उहाँहरूको इन्भेस्टमेन्ट चाहिँ एउटा इन्स्टिट्युसनल इन्भेस्टरको रूपमा आउने हो।
जिल्लावासीको लागि भोटेकोशी पावर कम्पनी प्रालीले 35% सेयरको आह्वान गर्नुपर्ने, प्रत्यक्ष प्रभावित गाविसलाई प्रति गाविस वर्षको 50 लाख रुपैयाँ क्षतिपूर्ति बापत विकास निर्माणको लागि उपलब्ध गराउनुपर्ने, टावर प्रभावित भएका गाविसलाई प्रति टावरका दरले वर्षको 3 लाख रुपैयाँ दिनुपर्ने, अहिलेसम्म प्रभावित गाविसलाई आएको सामान्य सहयोग समेत कटौती गर्न नपाइने जस्ता मागहरू राख्दै सङ्घर्ष समिति बनाएर स्थानीय दलहरू बार्गेनिङमा लागेका थिए। जलविद्युत आयोजना बन्द हुँदा देशले 1 घण्टा बढी लोडसेडिङको मार खेप्दै आएको थियो भने कम्पनीले अर्बभन्दा बढी रुपैयाँको नोक्सानी बेहोरेको थियो।
स्थानीय जनताहरूलाई आवरण बनाएर बार्गेनिङको तहलाई झन चर्को बनाउने अनि व्यक्तिगत आर्थिक लाभ लिने राजनीतिक सोच विद्युत विकासको बाधक भएर उभिएको छ। यदि राजनीतिक दलहरू राष्ट्र विकासमा र राष्ट्रिय स्वार्थमा एउटै सोच बनाएर एक कदम माथि उक्लन चाहने हो भने नेपालका विकास आयोजनाहरूमा देखिएका विवादहरू क्षणभरमै समाधान हुन सक्छन्। विद्युत विकासमा स्थानीय र प्रभावित समुदायको अग्राधिकार वा अधिकारको हद सम्बन्धी स्पष्ट नीति बनाएर सरकारले सीमा तोकिदिने हो भने यस्ता समस्या आउने थिएनन्। भोटेकोशीबाट सरकारले के सिक्नु पर्ला, प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। नेपालको विद्युत विकासमा निजी क्षेत्रको संलग्नता आफैमा प्रशंसनीय विषय हो। साथसाथै जसरी विद्युत आयोजनाहरूमा नेपाली निजी क्षेत्रको लगानी बढ्दो छ, त्यसैगरी यसलाई प्रोत्साहन गर्नका लागि सरकारले लगानी सुरक्षाको प्रत्याभूति भने दिलाउनै पर्छ। लगानी मैत्री वातावरण बनाउने मुख्य भूमिका सरकारकै हो। जबसम्म सरकारी प्रतिनिधि नीति निर्माताहरू गम्भीर हुँदैनन् तबसम्म नेपालको विकास प्रक्रिया यस्तै उल्झनमै रहनेछ।
राजनीतिक दलका कार्यकर्ताको चर्को आन्दोलनका बीच विकसित घटनाक्रमले भोटेकोशी पावर कम्पनीलाई प्रावधान नै नभए पनि स्थानीयलाई सेयर दिन बाध्य पार्यो। नेपालको विकास आयोजनाहरूमा बार्गेनिङ गर्ने एउटा यस्तो नजिर खडा भइदियो कि सहमतिमै नभए पनि आन्दोलन गरेर लगानीकर्ताहरूलाई सेयर दिन बाध्य पारिन्छ भन्ने सोच स्थापित भएको छ। यस्ता नजिरले नेपालको निजी क्षेत्र हतोत्साही बन्ने निश्चित छ।
यो एकदम नराम्रो नजिर हो भन्छु म हाम्रो साइडबाट। अब राज्यले कसरी लिन्छ त्यो आफ्नो ठाउँमा छ। यस्तो किसिमको प्रथा सुरु भयो भने इन्भेस्टमेन्टमा चाहिँ डेफिनेटली नराम्रो इम्प्याक्ट चाहिँ पर्छ।
कसैले विकासका लागि लगानी गर्छ भने आफ्नो लगानीको सुरक्षाको प्रत्याभूति खोज्नु जुनसुकै व्यवसायीको अधिकार हुन्छ। व्यावसायिक वातावरण निर्माण गर्नु भने सरकारको दायित्व हुन्छ। देशमा औद्योगिक विकासका लागि, आर्थिक परिवर्तनका लागि अनि समृद्धिका लागि व्यवसाय मैत्री वातावरण निर्माण गरिदिनु राज्यको मुख्य दायित्व हो। निजी क्षेत्रलाई राजनीतिक दलकै सक्रियतामा बन्धक बनाउन खोज्नु पक्कै पनि आर्थिक समृद्धिको बाधक हो। हामी नेपालमा वैदेशिक लगानीको कुरा गरिरहेका छौँ। बढीभन्दा बढी लगानी भित्राएर आर्थिक परिवर्तनको गतिमा लम्कने सपनाहरू देख्छौँ हामी। तर आर्थिक लगानीको वातावरण बनाउनुको सट्टा बिगार्न सक्रिय देखिन्छ नेपाली राजनीति। नेपालको लगानी सुरक्षा ऐनले लगानीको सुरक्षाका लागि राज्यले भूमिका खेल्ने र क्षतिपूर्ति समेत राज्यले व्यवस्था गरिदिने व्यवस्था गरेको छ। तर राजनीतिक सर्वोच्चताले हरेक क्षेत्रलाई आफ्नो शिकार बनाएको छ, खाने भाँडो बनाएको छ। यसको अन्त्य जरुरी छ। विकास आयोजनाहरूमा सरकारको स्पष्ट नीति एवं धारणा बन्नु आवश्यक छ, ताकि कुनै पनि आयोजना निर्माण, सञ्चालन एवं बजारीकरणका सबै काममा कानुनी एवं नीतिगत स्पष्टता होस्। साथै विकास आयोजनामा सञ्चालनका मापदण्डहरू बन्नु उत्तिकै आवश्यक छ। नीतिगत रूपमा अस्पष्टता भएका विषयमा तत्काल सरकारी धारणा सार्वजनिक हुनुपर्छ। भोटेकोशीको सवालमा नेपाल सरकारले 4 महिनाको विवादको श्रृङ्खलामा आफ्नो धारणा सार्वजनिक गर्न आवश्यक ठानेन, जसका कारण पनि एउटा आयोजनाले अरबौंको क्षति भोग्नु पर्यो। अर्कोतर्फ नागरिकहरूको उज्यालोको चाहनामा पनि अवरोध भयो। सरकारले त्यो क्षतिपूर्तिको शोध भर्ना गर्न सक्ला त?
जे होस्, अन्ततः राजनीतिक दबावमै भए पनि सेयर दिन भोटेकोशी पावर कम्पनी सहमत भएको छ।
स्थानीयवासीले थोरै भए पनि राहत पाए, तर सेयरका नाउँमा आन्दोलनबाट लगानीकर्तालाई अनुचित क्षति बेहोर्न बाध्य पार्ने परिपाटीको भने बीजारोपण भएको छ। देशमा लगानीको वातावरणको बहस चलिरहेको छ आज, तर चालु परियोजनाहरू आफै असुरक्षित महसुस गर्ने अवस्था आयो भने यसले नयाँ लगानी निम्त्याउने भन्दा पनि निरुत्साहित गर्ने अवस्थाको सिर्जना गर्नेछ। स्थानीयको नाउँमा गलत व्यक्तिले यो सेयर अधिकारको दुरुपयोग नगरोस्। सेयर लिने होडबाजीमा फेरि अर्को यस्तो राजनीतिक चलखेल पनि नहोस्। हवस् त आजलाई यति नै, भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।